हजुर, यो प्रोजेक्ट भनौँ न, यो इभेन्ट चाहिँ के हो भने स्पेसल्ली क्यान्सर सर्भाइभलहरूको सहयोगको लागि नै हो।
हजुर।
अनि चाहिँ हामीले चाहिँ यो 1800 किलोमिटर भनौँ न, यो के भन्छ पाँच थरको चिवा भन्ज्याङबाट सुदूरपश्चिमको चाहिँ बैतडीको झुलाघाटसम्म पुग्दाखेरि 1800 किलोमिटरको यात्रा हुनेछ हाम्रो, जुन चाहिँ एराउन्ड एक महिना नै लाग्छ, एक महिना हुन्छ।
हजुर। हजुर।
यो चाहिँ एउटा फन च्यारिटी राइड हो। अनि यसले चाहिँ फन्ड जेनेरेट गर्छ। यो फन्ड चाहिँ यो च्यारिटी चाहिँ क्यान्सर बिमारीहरूको लागि जान्छ, किनकि हामी आफै पनि यो यसमा चाहिँ म आफैले लिड गरिरहेको छु यो ग्रुपलाई चाहिँ।
हजुर।
अनि स्पेसली हामी दुईजना क्यान्सर सर्भाइभल, म र कविताजी हुनुहुन्छ।
हजुर। सो हेलो एभ्रिवान, नमस्कार and welcome back to my new vlog. आजको भ्लग म होटल फ्लोरिडाबाट सुरु गरिरहेको छु। आज भनेको चाहिँ यहाँ हाम्रो आफ्टरनुन राइड हुनु गइरहेछ। यहाँनिर हाम्रो बिर्तामोडमा चाहिँ यहाँ हर्क लामा आउनु भइरहेछ। सो हाम्रो हर्क लामा दाजुको राइडको उद्देश्य भनेको चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ फन्ड रेज गर्नको लागि हो। उहाँ राइड गर्दै हुनुहुन्छ। यो राइड गर्ने क्रममा चाहिँ यतिखेर बिर्तामोडमा आइपुग्नु भएको छ र मलाई खासै यो राइडको विषयमा खासै राम्रो जानकारी नभएकोले गर्दाखेरि चाहिँ अहिले यसो बुझेँ भने चाहिँ अब एकचोटि चान्स पायो भने चाहिँ हर्क दाजुसँग नै कुरा गरेर तपाईँहरूलाई म सुनाउने छु है। सब उहाँभित्र बिजी हुनुहुन्छ होला, let's don't disturb हिम है, र बाहिरै वेट गरौँ। सो अलराइट, यो साइकल चाहिँ उहाँको रहेछ है, र म चाहिँ एउटा टेस्ट ड्राइभ गर्नु गइरहेको छु।
यो साइक्लो क्रस हो फेरि,
कस्तो साइकल क्रस भन्नाले?
ग्राभल र रोडको बिचको हो कि यो।
ओ चलो ट्राई गरिदिउँ। ओ कस्तो हल्का। सो let's try है त। ए यस्तो फेरि जुत्ताले नहुने रहेछ नि त। र यस्तो साइकलमा चाहिँ अनि धरान त अनि आधी घन्टामा पुगेन रहेछ नि त। अनि यस्तो कम्फोर्टेबल बाइक हेर, मैले त अहिलेसम्म मैले छुएको पनि थिइनँ। सो आज चाहिँ टेस्ट ड्राइभ गरेँ। फिलिली उकालो त उकालो पनि मजाले कुद्छ होला।
उकालो चाहिँ मजाले, मैले यो सबै चेन्ज गरेँ। यो पहिला 40 T थियो, 32मा झारेपछि त
कति रुपियाँको रहेछ हौ साइकल चाहिँ? कुदाउन मिल्छ?
सो साइकल भनेको चाहिँ यस्तो हुनुपर्ने रहेछ है। ल साथीहरू, यस्तो बबाल साइकल छ नि, यति सफ्ट। यता पनि छ ट्रेकको, ट्याक्क 10 किलो छ यो साइकल। ल रोजलको पालो, सबैले पालै पिलो टेस्ट ड्राइभ गरिरहेछ। कस्तो बवाल देख्दो रहेछ, मान्छे नै बवाल देख्दो रहेछ साइकल चढ्दा त। सो अलराइट, हाम्रो हर्क लामा दाजु बाहिर निस्किसक्नु भएको छ। दाजु नमस्कार।
हजुर नमस्कार।
यो पक्रेर यो तपाईँको टुरको बारेमा सानो अलिकति जानकारी दिनुहोस् न हामीलाई।
हजुर, यो प्रोजेक्ट भनौँ न, यो इभेन्ट चाहिँ के हो भने स्पेसल्ली क्यान्सर सर्भाइभलहरूको सहयोगको लागि नै हो।
हजुर।
अनि चाहिँ हामीले चाहिँ यो 1800 किलोमिटर भनौँ न, यो के भन्छ पाँच थरको चिवा भन्ज्याङबाट सुदूरपश्चिमको चाहिँ बैतडीको झुलाघाटसम्म पुग्दाखेरि 1800 किलोमिटरको यात्रा हुनेछ हाम्रो, जुन चाहिँ एराउन्ड एक महिना नै लाग्छ, एक महिना हुन्छ।
हजुर। हजुर।
यो चाहिँ एउटा फन च्यारिटी राइड हो। अनि यसले चाहिँ फन्ड जेनेरेट गर्छ। यो फन्ड चाहिँ यो च्यारिटी चाहिँ क्यान्सर बिमारीहरूको लागि जान्छ, किनकि हामी आफै पनि यो यसमा चाहिँ म आफैले लिड गरिरहेको छु यो ग्रुपलाई चाहिँ।
हजुर।
अनि स्पेसली हामी दुईजना क्यान्सर सर्भाइभल, म र कविताजी हुनुहुन्छ।
हजुर।
अनि हामी आफै पनि सर्भाइभल हो, स्टिल हामी चाहिँ फाइटिङ गरिरहेको छु भन्दाखेरि हामीले साइकल चलाएर यस्तो इभेन्ट बनाएर केही चाहिँ फन्ड जेनेरेट हुन्छ, अनादर एकदमै प्रिभिलेजहरू भनौँ न, एकदमै आर्थिक समस्या भएका व्यक्तिहरूको लागि युज हुनेछ यो फन्ड चाहिँ।
हजुर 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 हजुर। ओ
त्यही नै हो यो फन्ड, यो इभेन्टको मेन उद्देश्य चाहिँ त्यही नै हो। सो आज हामी यहाँ बिर्तामोडमा आइपुगेका छौँ।
हजुर।
भोलि हामी चाहिँ चिवा भन्ज्याङको वरिपरि पुग्नेछौँ ड्राइभ गर्दै। अनि नेक्स्ट डे जनवरीको फर्स्टबाट चाहिँ ठ्याक्कै हाम्रो जर्नी स्टार्ट हुन्छ, जनवरी फर्स्टबाट चाहिँ।
ए जनवरी 1देखि 30 जनवरीसम्म।
हजुर, जनवरीको एक महिना होल महिना चाहिँ हामीलाई लाग्छ।
सो अलराइट दाजु आज हाम्रो बिर्तामोडमा आउनुभएको छ है, र उहाँलाई बिर्तामोडमा धेरै धेरै स्वागत गर्न चाहन्छु म, र यो दाजुको मिसन सक्सेस होस् भन्ने म अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you, thank you, thank you.
Thank you दाजु। यतिखेर हाम्रो राइड स्टार्ट हुन आँटिरहेछ, सबैजना हामी लाइनमा। So let's go. Wait.
सानो सानो केटाकेटीहरू पनि छ। हामी बिस्तारै सिटी राइड गर्दै बिएनसी हस्पिटलसम्म जान्छौँ। त्यहाँ एउटा सानो कार्यक्रम छ। हर्क लामा दाजुसँग मस्त सबैजना कुदाउनु पाएकोमा एकदम खुसी छन् केटाकेटीहरू पनि, इभन हामी पनि। सो यतिखेर हामी भद्रपुर रोडबाट अगाडि बढ्दैछौँ मुक्ति चोकतिर। हाम्रो ड्राइभरहरू फेरि उस्तै उस्तै छ यार,
रोकौँ न हौ, रोक्दा रोक्दैन मान्छेहरू त यार। हेत्तेरिका, त्यो रोक्नुमा के गाह्रो माने हो?
एकछिन ठाउँ दिँदैन क्या, जसलाई पनि अगाडि नै जानु छ यार। एकछिन पछि पछि आउनु ल। यहाँ ग्रिन हेलमेटमा है हाम्रो हर्क लामा दाजु। अब उहाँले चाहिँ एक महिना टुर गर्दै हुनुहुन्छ साइकलमा जनवरी 1देखि, र उहाँको यो मिसन भनेको चाहिँ क्यान्सर पीडितहरूको लागि चाहिँ फन्ड कलेक्सनको लागि हो। आज अलिकति बजार घुम्ने कुरा पनि थियो है, 4-5 किलोमिटरको राइड गर्ने कुरा पनि थियो, तर कारणवश हामी डाइरेक्ट बिएनसी हस्पिटलमा आएको छौँ। यस, हामी बिएनसी हस्पिटलभित्र प्रवेश गरिसकेको अवस्था छ। सो कार्यक्रम हुने स्थल यहाँ रहेछ। नमस्कार।
नमस्ते नमस्ते। हामी आएर यहाँ।
यस्तो छ कार्यक्रम हल हाम्रो।
आज चाहिँ हामीले साइकल र क्यान्सर जोडेर हुन गइरहेको एउटा अवेरनेस र फन्ड राइजिङ कार्यक्रम अन्तर्गत चाहिँ हामीले झापाको बिर्तामोडमा यो झापा साइक्लिङ क्लब र पूर्वाञ्चल क्यान्सर अस्पतालको सहकार्यमा साइकल कल्चर कम्युनिटीको जुन आयोजनामा भइरहेको छ, त्यसै कार्यक्रमको सन्दर्भमा आज हामीले चाहिँ सरकारवाला व्यक्तिहरूसँगको एउटा अन्तर्क्रिया कार्यक्रम यो झापाको बिर्तामोडमा आयोजना गरेका छौँ। हामीले 3 बजेबाट कार्यक्रम सुरु गर्ने भनेको थियौँ, हामी लगभग 32 मिनट जस्तो ढिला भइसकेका छौँ। त्यसका लागि क्षमा माग्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु र यो आजको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म झापा साइक्लिङ क्लबका अध्यक्ष श्रद्धेय आकाश श्रेष्ठलाई सादर अनुरोध गर्दछु। त्यसै गरी म यो आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन यसै बिर्तामोड नगरपालिकाका नगर प्रमुख श्रद्धेय पवित्रा देवी महतारा परसाईलाई सादर अनुरोध गर्दछु। राइडर र क्यान्सर प्रभावित पनि हुन्छ आदरणीय हर्क लामाज्यूलाई म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै यात्रामा सँगै रहनुभएको उहाँ पनि क्यान्सर प्रभावित हुनुहुन्छ कविता चित्रकारज्यूलाई म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र यादवज्यूलाई म अतिथिको आसन गर्नका लागि सादर अनुरोध गर्दछु। हालसालै साइकल सौन्दर्य नामको पुस्तक प्रकाशन गर्नुभएका श्रद्धेय गुरु डाक्टर तारालाल श्रेष्ठलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
म आकाश श्रेष्ठ। धेरै वर्षदेखि हाम्रो एउटा समूहले चाहिँ झापामा साइकल प्रवर्धन गरिरहेको, साइकल त यहाँ झापामा धेरै वर्ष अगाडिदेखि कुदिरहेको हो, तर त्यसलाई फेरि प्रवर्धन र साइकलको इन्फ्रास्ट्रक्चरको कुराहरूदेखि लिएर त्यसको कार्यमा हामीले काम गर्दै आएका थियौँ। हामीलाई एउटा संस्थाको आवश्यकता पर्छ भन्ने कुरा 4-5 वर्ष अगाडिदेखि नै भए तापनि हामीले भर्खर 2 दिन अगाडि मात्रै त्यसको विधिवत रूपमा झापा साइक्लिङ क्लब नामक संस्था चाहिँ हामीले दर्ता गऱ्यौँ। र त्योभन्दा अगाडि यो कार्यक्रमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो आदरणीय हर्क दाई, कविताजी, उहाँहरू आफै पनि क्यान्सर सर्भाइभर र उहाँहरूले यो मेची महाकाली तराईबाट त धेरैजनाले गरेका छन्, तर यो मध्य पहाडी राजमार्ग प्रयोग गरेर धेरै कमले गरेका छन् र त्यो गरे किन किन गर्दैन भन्दा त्यो गाह्रो पनि छ। र त्यो कठिन चिजलाई पनि उहाँहरूले चाहिँ क्यान्सर अवेरनेससँग जोडेर, किनभने उहाँहरू आफै क्यान्सर सर्भाइभर र उहाँले साइक्लिङले मलाई एकचोटि मेरो एउटा साथी क्यान्सर भएपछि हाम्रो डाक्टर वीरेन्द्रले उहाँलाई तपाईँले साइकल कुदाइ हेर्नुहोस्, तपाईँको अलिकति त्यसलाई मद्दत गर्छ भनेर उहाँले भनेको भएर उहाँले पनि केही समय साइकल कुदाएको मलाई याद छ। र त्यतिखेर मात्रै थाहा भयो मलाई क्यान्सर र साइक्लिङसँग डाइरेक्टली रिलेटेड अथवा कसैले प्रेसक्राइब पनि गर्दो रहेछ है भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाएँ। र त्यो सँगसँगै उहाँहरू यसरी यो लामो यात्रा गरिरहँदाखेरि चाहिँ हाम्रो वृन्दावनमा पनि एक दिन आएर बस्ने हुँदाखेरि हामी पनि किन यो मौकाको सदुपयोग नगर्ने भनेर चाहिँ हामीले डाक्टर वीरेन्द्रसँग कुरा गरेर हामीले एउटा यस्तो कार्यक्रम राखौँ, यहाँको क्यान्सर सर्भाइभर्सहरूसँग पनि कुरा हुन्छ, यहाँको साइक्लिस्टहरूसँग पनि कुरा हुन्छ, दुवैजना दुवै अथवा यो त्रिपक्षीय भनौँ न, हाम्रो मेयर साहब आउनुभएको छ, उहाँहरू र यहाँ अन्य जो जो हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी हुन्छ। त्यसका लागि चाहिँ हामीले एउटा कार्यक्रम राखेका छौँ। उहाँहरूले यो आफ्नो लागि मात्रै राइड गर्दै हुनुहुँदैन कि यो चाहिँ अरू उहाँहरू जस्तो क्यान्सर भएका अन्य व्यक्तिहरूको लागि पनि फन्डरेज गरिराख्नु भएको छ। यदि कसैलाई त्यसमा पनि आफ्नो योगदान गर्न चाहनुहुन्छ भने उहाँसँग समन्वय गरेर त्यसका लागि पनि हात अगाडि बढाउन सक्नुहुन्छ। मैले आज यति मात्रै बोलेँ, हामी यतिकै पनि ढिलो छौँ। अब म यसपछि हाम्रो हर्क दाई र हाम्रो कविताजीको बारेमा एउटा सानो 10 मिनट 8-9 मिनटको एउटा भिडियो प्रेजेन्टेसन छ, त्यो एउटा प्रेजेन्ट गर्न चाहन्छु।
कतिको?
यो चाहिँ मैले बनाएको त होइन, उहाँहरूको टिमले बनाएको एउटा प्रेजेन्टेसन, जसले गर्दा उहाँलाई अझै नजिकसँग चिनिन्छ। र त्यसपछि चाहिँ हामीले उहाँलाई स्टेजमा बोलाएर हामीले उहाँको पनि कुरा सुन्नेछौँ।
आयो।
तालीलाई बरकरार राख्नु।
नमस्कार, म हर्क लामा। सो धन्यवाद तपाईँलाई पनि। सर्वप्रथम त पूर्वाञ्चल क्यान्सर हस्पिटल अनि त्यसपछि अहिले भर्खरै हाम्रो आकाशजीसँग चिनजान त धेरै पहिलोदेखि थियो र उहाँले भनिराख्नु भएको थियो साइक्लिङसँग दर्ता गर्ने कुरा, फाइनल्ली दर्ता भएछ साइक्लिङ क्लब झापामा। त्यसको लागि बधाई छ तपाईँहरूलाई, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। सो यो प्रोग्राम आज यहाँ जुन कार्यक्रम यहाँ सेट गर्नुभयो त्यसको लागि पनि धेरै धन्यवाद आकाशजीलाई। सो यो प्रोग्राम चिवा भन्ज्याङबाट बैतडीसम्म जाने प्रोग्रामभन्दा अगाडि म साइकल र क्यान्सरको बारेमा अलिकति मेरो एक्सपिरियन्स भनौँ न, अनुभव सेयर गर्न चाहन्छु। क्यान्सर 2020मा योभन्दा 5 वर्ष अगाडि चाहिँ मलाई क्यान्सर भएको एनाउन्स भयो। त्यसपछि 2 वर्ष चाहिँ मेरो क्यान्सरको ट्रिटमेन्टमा भनौँ न, क्यान्सरसँग फाइट मेरो निरन्तर चलिरह्यो। त्यो बिचमा दुईचोटि सर्जरी भयो, 27 टाइम्स किमो नै गर्नु पर्यो। मेरो ट्रिटमेन्ट धुलिखेल हस्पिटलमा भएको हो। सो डक्टर विकासलाई मैले त्योभन्दा अगाडिदेखि नै चिनजान भएको थियो। हामी एउटा याक एट्याक भन्ने एउटा रेस थियो माउन्टेन बाइकको। म चाहिँ एउटा माउन्टेन बाइकको रेसर पनि हो, एथलिट हो अहिलेसम्म, स्टिल भेटरान माउन्टेन बाइकर भन्न चाहन्छु म। धेरै रेसहरू खेलेँ त्योभन्दा अगाडि। क्यान्सर पछाडि पनि 2022 पछाडि फेरि क्यान्सरसँग लडाइँ गर्दै गर्दै मेरो रेसको यात्रा र मेरो आफ्नो काम एभ्रिथिङ चाहिँ फेरि म कन्टिन्यू गर्दै 22बाट चाहिँ आज यो 25सम्म आइपुग्दा 3 वर्षको अविरलमा चाहिँ मैले म्याक्सिमम् फेरि त्यही दौरानमा, अझ त्यो दौरानमा भन्दा पनि त्यो टाइमिङभन्दा पनि अझ बेटर टाइमिङ मैले चाहिँ धेरै रेसहरू जित्ने मौका मिल्यो। क्यान्सर अगाडि त बरु मैले एकचोटि मात्रै नेसनल च्याम्पियनसिप जितेको थियो। क्यान्सर पछाडि फेरि दुईचोटि नेसनल च्याम्पियनसिप जित्ने मौका मिल्यो। अनि त्यति मात्रै नभइकन याकाड्याक मैले अघि भने मैले 6 पटक याकाड्याक खेलेँ। याकाड्याक चाहिँ यो नेपालको उच्च हिमाली भेगमा हुन्छ। यो अन्नपूर्ण सर्किटमा 5416 मिटरको एलिभेसनसम्म पुग्नुपर्ने हुन्छ। यो चाहिँ 7 दिनको 10 दिनको यो चाहिँ हेरेर डिसाइड गर्छ अर्गनाइजरले। तर यो एभ्री इयर हुन्छ। जुन चाहिँ मैले 6 पटक खेलेको छु। 6 पटकमा चाहिँ क्यान्सरभन्दा अगाडि पनि मैले 2-3 वटा गेम जितेको थिएँ, तर पछाडि पनि जित्दा चाहिँ पहिलाको टाइमभन्दा पनि अझ फास्टेस्ट टाइममा मैले 3 चोटि फेरि याकाड्याक जित्ने मौका भनौँ न जित्न सकेँ। त्यति मात्रै होइन, यो रेसकै कुरा गर्दाखेरि लास्ट इयर मार्चमा 2025मा विश्वकै सबैभन्दा ठुलो माउन्टेन बाइक रेस केपेटिक भन्ने चाहिँ साउथ अफ्रिकामा हुन्छ, जुन चाहिँ मलाई साउथ अफ्रिकासम्म गएर रेस खेल्ने मौका र मेरो आफ्नो पोजिसनलाई भनौँ न मेरो टाइमिङलाई एकदमै फोटो बनाएर कम्प्लिट गर्ने मौका मिल्यो। त्यो नै मलाई एकदम खुसी लाग्यो। सो मैले भन्न खोजेको चाहिँ के भने यो क्यान्सर्स भन्ने कुरा चाहिँ अघि डाक्टर साहबले पनि भन्नुभयो, यो क्यान्सर पछाडिको लाइफ पनि एकदम सौन्दर्य हुन्छ, एकदम खुसीको जिन्दगी हुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु। किनभने यो क्यान्सर मृत्यु होइन, यो जस्ट लडाइँ मात्रै हो। यो लडाइँमा उसले पनि जित्न सक्छ, आफूले पनि जित्न सक्छ। सो यसको लागि चाहिँ तपाईँले एउटा कुरो चाहिँ मैले मेरो अनुभवमा चाहिँ तपाईँले चाहिँ आत्मबल भन्छ नि, यो आत्मबल चाहिँ स्ट्रङ हुनैपर्छ। तपाईँ गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। तपाईँ जुन कुरालाई फोकस गरेर तपाईँ क्यान्सरकै विषय लिएर चाहिँ तपाईँ एकदमै यसकै बारेमा मात्रै सोचिराख्यो भने चाहिँ तपाईँ डिप्रेसनमा पनि जानुहुनेछ। सो साइकलले चाहिँ कसरी हेल्प गर्यो, not only cycle exercise, जुनसुकै पनि एक्सर्साइज गर्नुहोस् भन्नु खोज्नुभएको चाहिँ त्यही नै हो। मेन्टल्ली फिजिकल्ली सबै कुराहरू तपाईँको त्यसमा फोकस भइसकेपछि तपाईँले सोचिराख्नु पाउँदैन। जब मान्छेले त्यो सोच्ने ठाउँबाट तपाईँ आउट आउनुहुन्छ नि, त्यसपछि तपाईँ डिप्रेसनबाट नै आउट आउनुहुन्छ। त्यसपछि तपाईँको फिजिकल्ली मेन्टली सबै कुरो स्ट्रङ हुँदै जाँदाखेरि यो चाहिँ तपाईँले सपोर्ट भयो नि त, जुन रोगसँग लड्नको लागि चाहिँ यो नै रहेछ जस्तो लाग्छ। मैले चाहिँ अब ठ्याक्कै यो यस्तै होस् भनेर गर्न खोजेको चाहिँ होइन, तर गर्दै जाँदाखेरि भएको उपलब्धिहरू यो चाहिँ। सो क्यान्सरको बारेमा चाहिँ म यति नै भन्न चाहेँ। बी स्ट्रङ, तपाईँहरू सर्भाइभल कोही हुनुहुन्छ भने नो वरिज, तपाईँ एकदमै स्ट्रङ रहनु होला होइन। आत्मबल, भरोसा सबैभन्दा ठुलो औषधि चाहिँ आत्मबलै हो, त्यसपछि चाहिँ अरू अरू औषधिहरू हुनसक्छ जस्तो लाग्छ मलाई। सो म अलिकति अब यो मेरो यात्राको बारेमा जाउँ। यो झुलाघाटबाट बैतडी सम्म जाँदाखेरि 1800 किलोमिटरको यात्रा हुनेछ हाम्रो। यो चाहिँ 26वटा जिल्लाहरूलाई छोएर जानेछ। पहाडी भेगमा 215वटा गाउँहरू भेट्नेछ, बस्तीहरू, ठुल्ठुलो बस्तीहरू। यो गर्दै जाँदा यो प्रोग्रामको मेन उद्देश्य भनेको पनि साइकल चढ्नु मात्रै होइन। साइकल चढ्दै जाने बेलामा यस्तै प्रोग्रामहरू, क्यान्सर सम्बन्धीको अवेरनेस प्रोग्रामहरू, हाम्रो डाक्टर साहब दुईजना हुनुहुन्छ अलरेडी हाम्रो टिममा, डाक्टर सुमन, डाक्टर विकास, उहाँहरू लगायत अरू डाक्टरहरू पनि जोडिनु हुनेछ हाम्रो योभन्दा पछाडिको प्रोग्रामहरूमा। फिदिङमा नै अनाउन्स जनवरीको 2 तारिकमा हाम्रो यात्राको सेकेन्ड डेमा नै अर्को प्रोग्राम हुनेछ फिदिङमा। सो यसै गरी अर्को 5-7 ठाउँमा यो 1800 किलोमिटर गरिराख्दा 5-7वटा ठाउँहरूमा हाम्रो क्यान्सर अवेरनेसको प्रोग्रामहरू पनि हुनेछ। अनि यसरी यो गरिराख्दाखेरि अर्को कुरा मेरो टिमलाई सम्झिन चाहन्छु। यहाँ तारालाल सर हुनुहुन्छ, साइकल कल्चर कम्युनिटीले मेन रेस्पोन्सिबिलिटी लिएर धुलिखेल हस्पिटलसम्म कोलेब्रेसन गरेर गरेको प्रोग्राम हो। तारा सर हाम्रो ज्ञान दिदी हुनुहुन्छ यहाँ, एकदमै खटेर रौरत खटेर यो प्रोग्राम यहाँसम्म आइपुग्नुको लागि पनि हामीले धेरै एक्सर्साइजहरू गर्नु पऱ्यो र विगत 6 महिना 8 महिनादेखि यो प्रोग्रामहरूलाई अगाडि बढायो। र अर्को कुरा चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ मुभीको लागि। हाम्रो चाहिँ यो क्यान्सर यो राइड यो सँगसँगै हामीले चाहिँ एउटा डकुमेन्ट्री पनि बनाउने हाम्रो योजना हो। त्यसैले हाम्रो डकुमेन्ट्री टिममा भाइहरू हुनुहुन्छ र मनिष भाइ पनि आउँदै हुनुहुन्छ। जो चाहिँ 14 पिकबाट हामीलाई डकुमेन्ट्रीको लागि चाहिँ एउटा भोलिन्टियर गरिराख्नु भएको छ। सो अहिलेसम्म हामीले सोचे अनुसारले यो जुन फन्ड रेज हो, च्यारिटी राइड नै हो। यो चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भने हामी आफू सर्भाइभल भएर पनि अरू सर्भाइभलहरूको लागि केही सानोभन्दा सानो केही सहयोग हुनसक्छ कि भनेर नै यो फन्ड कलेक्ट गरेको हो। र हामीले सोचेको भन्दा राम्रै फन्ड पनि कलेक्ट पनि भइराखेको छ। अनि जति फन्ड कलेक्ट भयो उति नै बढी सेवा धेरैजनाले सेवा सुविधा भनौँ न, हामीले कति सक्छ एकदमै प्रिभिलेजलाई, जस्तै हाम्रो समाजमा भनौँ न, हाम्रो अहिलेको कन्डिसनमा कस्तो छ भने यो क्यान्सर भन्ने चिज एकदमै महँगो छ। महँगो ट्रिटमेन्टमध्येको एउटा ट्रिटमेन्ट हो यो क्यान्सर। यसको दुखाइ पनि धेरै चर्को छ होइन, दुखाइ पनि सहनलाई गाह्रो छ। अनि हरेक कुराले यो एकदम गाह्रो भएको भएर चाहिँ त्यस्तो खालको व्यक्तिहरूलाई, जुन छटपटाइराखेको व्यक्तिहरूलाई, जुन हस्पिटलको बेडमा ल्याएर बिरामी छाडेर खर्च खोज्न जाने समाज पनि भनौँ न, मान्छेहरू पनि धेरै छ नि त। त्यसरी खर्च खोज्न जाने क्रमको मान्छेको लागि केही राहत होस् भनेर नै यो मेन उद्देश्य चाहिँ, यो प्रोग्रामको उद्देश्य, यो फन्ड राइजिङ गर्नुको उद्देश्य चाहिँ यही नै हो। त्यसैले सकेसम्म तपाईँहरू जो जस यहाँ हुनुहुन्छ, सोसल मिडियाहरू चलाउनुहुन्छ भने पेजहरूलाई सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। आफ्नो ठाउँबाट कसरी सहयोग हुन सकिन्छ, यो क्यान्सर सर्भाइभलहरूकै लागि सहयोग हो भन्दै म अहिलेको लागि यतिमै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
म कविता चित्रकार। म यो इस्ट टु वेस्ट गर्न लागेको छु। जस्तै कि म क्यान्सर के साइक्लिस्ट त होइन, तैपनि म कसैको लागि केही गरौँ भन्ने मेरो इच्छा भएकोले म केही गरौँ कि भन्ने इच्छाले चाहिँ म गरेँ। तर गर्दाखेरि पनि म यसमा सहभागी हुँदाखेरि मलाई धेरै डर लाग्यो। जस्तै कि अब मैले गर्नु सक्छु कि सक्दैन, जस्तै अब म सर्भाइभर भएर अरू सर्भाइभरहरूलाई मेरो इच्छा चाहिँ नि सर्भाइभरहरूलाई जुन अहिले एकदम घर घरमा मलाई क्यान्सर लागेछ भनेर बाहिर निस्किनु हुनु भएको छैन, जस्तै आफूलाई केयर गर्नुभएको छैन। म उहाँहरूको सोचाइ चाहिँ यस्तो भएछ कि म क्यान्सर भएर म अब मृत्यु हुन्छु, म उहाँहरूको लागि चाहिँ म अगाडि बढ्दैछु। उहाँ त्यसरी नबस्नुहोस्, आफू आफूलाई माया गर्नुहोस् र हो लागेपछि डर लाग्छ, उपचार पनि गर्ने र आफू आफूलाई एकदम माया पनि गर्ने। मलाई चाहिँ जस्तो लाग्छ कि यो रोग लागेको चाहिँ नि मलाई भगवान्ले गिफ्ट दिए जस्तो भयो मलाई चाहिँ, मेरो लागि है, अरूको लागि चाहिँ थाहा भएन। किनभने मैले त यस्तो यस्तो पार गरेँ कि जिन्दगीमा मैले मेरो हात मेरै अगाडि मेरो परिवार गयो होइन, त्योभन्दा त एकदम दुःखै हो मेरो परिवार गएको। तैपनि मैले हार नमानिकन होइन म के गर्नु छ मेरो दिदीबहिनी दाजुभाइहरूको लागि म केही गर्छु र त्यसको आधारमा म यो इस्ट टु वेस्ट गर्दैछु। र सायद मैले धेरै यो बारेमा धेरै सोचेँ, मैले गर्न सक्दैन होला, तर म आफू आफूलाई होइन तैँले गर्नुपर्छ, गर्नै पर्छ, दिदीबहिनीहरूको लागि दाजुभाइहरूको लागि केही गरेर देखाउनै पर्छ, म जित्छु यसलाई। जब जीवनलाई त मैले जितेर आएँ भने म यसलाई पनि गर्छु भन्ने, म साइक्लिस्ट नभए म राइडर नभए पनि म गर्छु भन्ने म आधारमा अगाडि बढेँ। र जहाँसम्म लाग्छ मलाई हजुरहरूको साथ सपोर्ट र मायाको पनि धेरै जरुरत छ नि त, म अलिकति नर्भस भइरहेको छु, त्यसको लागि क्षमा प्रार्थी छु। मलाई जहाँसम्म लाग्छ हजुरहरूको माया सपोर्ट भरोसा हौसला मलाई चाहिन्छ, हजुरहरू दिनुहुन्छ होला म आशा राख्छु। त्यसो भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सो साथीहरू, भर्खर नै कार्यक्रम सकेर यहाँनिर फोटोसुट हुने कार्यक्रम चल्दैछ है। हाम्रो झापा साइक्लिङ क्लबले अस्तिको दिन भर्खर क्लब दर्ता गरेको र आज झापा साइक्लिङ क्लबको यही कार्यक्रमबाट नै प्रथम कार्यक्रम हो यो। झापा साइक्लिङ क्लबले दर्ता भएपछि गरेको कार्यक्रम र एकदम निकै नै राम्रो कार्यक्रम। र जुन हर्क लामा र उहाँको अर्को सहयात्री दुवैजना क्यान्सर पीडित हुनुहुँदो रहेछ र यहाँ धेरै जसो क्यान्सर पीडितहरूलाई आमन्त्रित गरिरहेको रहेछ। सो सबैजनाको हौसला र आत्मबल देखेर धेरै नै राम्रो लाग्यो। जस निकै नै स्तरीय कार्यक्रम थियो आजको हाम्रो, जुन झापा साइक्लिङ क्लबले पहिलोचोटि गरेको कार्यक्रम नै एकदम उच्च मूल्याङ्कनको कार्यक्रम रहनु गएको थियो। सो हाम्रो चाहिँ कार्यक्रम भर्खर सकेर हामी इन्द्राणी ब्याङ्केटतर्फ लाग्दैछौँ। भाइ डोराएर लैजाउँ, डोराएर लैजाउँ, भित्र नकुदाउ, डोराएर लैजाउँ भित्रको। खै कति किलो छ?
कुट्यो हल्का।
ए हावा जस्तै कागज जस्तै छ साइकल, तर त्यो ब्यागहरूले गर्दा अलिकति भारी भएको। स्टिल त्यत्रो ब्याग हुँदा पनि कति हल्का क्या साइकल।
अब हामी पनि टुर हान्नुपर्छ।
हट भित्र बस्दा त अघि हिटरले त यस्तो पसिनै निकालेको थियो,
उयो अहिले बाहिर जाँदा नि यस्तो जाडो छ नि, पानी परे जस्तै छ बाहिर।
बाहिर त ब्ल्याङ्केट ओढेर आएको जस्तो भन्दै थियो अघि मलाई। अब देख्छ नि, अरे उज्यालो रहेछ त। अब डेढले पानी परेको जस्तो रहेछ नि त फेरि बाहिर त नि, पुरै भुइँ भिजिरहेछ पानी परेको जस्तो गरी शीतले। सो हामी चाहिँ भर्खर बिएनसीबाट कार्यक्रम सकेर इन्द्राणी ब्याङ्केटतर्फ लाग्दैछौँ। त्यहाँ पनि एउटा सानो कार्यक्रम छ। सो हाम्रो हर्क लामा दाजु अगाडि कुदाउँदै हुनुहुन्छ साइकल। हामी इन्द्राणी ब्याङ्केटभित्र प्रवेश गरिसकेको अवस्था छ। सो हाम्रो इन्द्राणी ब्याङ्केटमा भनेको चाहिँ चट्ट लाएर यहाँनिर खाजाको व्यवस्था रहेछ है।
दाजु।